Guys, good morning, happy Saun Sankranti सबैजनालाई। सो आज साउनको 1 गते र आजको दिन हरेक ठाउँमा हरेक ठाउँबाट सायद मठ मन्दिर जाँदै हुनुहुन्छ होला पूजा गर्ने। अब सबैको सुरु भइसक्यो होला। एन्ड अब चाहिँ हामी पनि आज त्यही सोचले हामीले घर परिवार सबैले लिएर म पनि जाँदैछु आज पूजा गर्नलाई। सो नजिकको यहीँ ठाउँ छ होइन, एकदम राम्रो, एकदम फुल्ली नेचरमा, पहाडमा होइन, राम्रो छ पूजा गर्ने ठाउँ। सो हामी त्यहाँ जाँदैछौँ, सबैजना हेर्नुहोला, सरप्राइज तपाईँहरूलाई होइन। अनि त्यहीँबाट प्रार्थना गर्न पनि सक्नुहुन्छ। सो अब उहाँहरू रेडी हुँदै हुनुहुन्छ, म चाहिँ गाडी रेडी पार्नु पऱ्यो। यो ओढाएर राखेको छु मैले, अब यसलाई चाहिँ निकाल्नु पऱ्यो। फर्स्टमा यो पानी आएको थियो के अरे राति, अलिअलि भिजा, अहिले यहाँ खोल्नु पऱ्यो। एन्ड then after अब यसलाई उचालेर बल्ल टान्न हुन्छ। सो यसलाई अब निकाल्ने। यस, अब निस्क्यो। एक्लै निकाल्न अलिक ढौ हुन्छ, ठुलो छ नि त, ठुलो भएपछि वा this is मेहनतको फल गाइज। बहुत मेहनत लाग्छ यार पैसा कमाउन, त्यसपछि आफ्नो ड्रिम पुरा गर्न त्यत्तिकै च्यालेन्ज छ। इच्छाहरू ड्रिमहरू पुरा गर्नु अहिलेको समयमा एकदमै गाह्रो छ। त्यो पनि जे होस् गाइज, मैले पुरा गरेँ एज अफ 28 इयर्स अन्डर है। मैले 28 वर्षको उमेरभित्रै चाहिँ यो ड्रिम पुरा गरेँ मैले। फाइनली रेडी भइसकेको छ, तिलिक्क तल्काइरहेको छु मैले। एन्ड अब चाहिँ उनीहरू रेडी भएपछि हामी जाने हो। त अटो पनि धोएर रेडी पारिसक्नु भयो, अब उता पनि काम गर्ने हो। सो ठिक छ, यत्तिको हुनु भनेको राम्रो कुरा होइन र। अब हिँड्ने हो हामी। म चाहिँ अब आइसकेँ गाडी स्टार्ट गर्नलाई। So let's go. So अब चाहिँ जानु पऱ्यो गाइज। बिहान यिनीहरू नि
सबके कहाँ
4 बजे निस्किने भनेर अहिले 7, 7:30।
त्यसलाई त्यो कटु मन नपरेको अरे के, मन नपरेपछि लान्न भन्नुपर्छ नि। मेरो त यति रिस उठेन, हे भगवान्। राम्रो पो छ, किन मन परेन मलाई त कस्तो।
भयो, छोडिदियो त्यसो भए। फाइनली हाम्रो फ्यामिली सबै आइसक्नु भयो। यहाँ हेर्नु, दिदी, मम्मी, बहिनी एन्ड my wife. अनि यहाँ पुत्की हेर्नु, बिहान बिहान कपडा मन नपरेर ज्वरो दिएको। सो अब चाहिँ शिवपुर आइसकेछौँ, अब चाहिँ हामी हिँड्छौँ यहाँबाट है त। शिवपुरको चोक। अब चाहिँ let's go. हामी जाँदैछौँ धनखोला गाइस। ऊ माथि पहाड देखिरह नि, उसले कटेर। हामी पहाडको बिचमा आइसकेको छौँ। मैले यहाँ हेर्नु छ, मेरो वरिपरि पहाड छ, सबतिर पहाडै पहाड। अनि यिनीहरू बेलपत्रीहरू त्यो टुरेका छन्, हेर्न सक्नुहुन्छ। अनि गाडी हाम्रो रेडी छ यहाँ, हेर्न सक्नुहुन्छ। सो यहाँ छन् है बेलपत्री मम्मी र बुढीले। मेरो फोन हा कति गेल। यिनीहरू यहाँ बसिरहन् मस्तले। हाम्रो चाहिँ बिच बाटोमा आइसकेका छौँ फाइनली। एन्ड मम्मी र उहाँ आउँदै हुनुहुन्छ। अब चाहिँ हिँड्ने यहाँबाट फेरि। मौसममा आइयो फाइनली अब यो बाटामा। फाइनली गाइज, हामी मन्दिरमा आइसकेछौँ र फाइनली खाली पनि छ है।
गाइज, खाली छ मन्दिर।
चलो।
डराएको थियौँ हामी।
चलो, सो let's go. Finally आइयो गाइज, हेर्न सक्नुहुन्छ।
देखेछ नि, पुल देखेछ नि। ओ पहाडी अब दाङ पर्छ, यता चाहिँ कपिलवस्तु पर्छ। पुलको पारी दाङ, वारी चाहिँ कपिलवस्तु है गाइज। सो धानखोला हो। हामी मन्दिरमा आइसकेका छौँ, भिडभाड केही छैन। सो वाओ, बिहान बिहान पोजिटिभ भाइब्स आयो। मठ मन्दिर आएपछि मनमा चाहिँ सुकुन, शान्ति होइन, मनमा चाहिँ जोस जाँगर आउँछ क्या। मान्छेले जेसुकै भने नि, जेसुकै गरे पनि मलाई त्यस्तै लाग्छ क्या। म त मन्दिरमा आयो भने फुल पोजिटिभ, त्यो पोजिटिभिटीको लागि चाहिँ आउने हो क्या हामी मठ मन्दिर। बाँकी कुरा त भगवान्ले गरिहाल्नुहुन्छ। भगवान्ले स्वास्थ्य राखुन् होइन, सुरक्षित राखुन्, सेफ राखुन्, बाँकी मेहनत त हामीले गर्न सकिन्छ। सो गाइज, फाइनली मैले नम्बर प्लेट हाम्रो लुम्बिनी प्रदेशको लगाइसकेको छु। पहिला बागमतीको थियो, अहिले लुम्बिनी प्रदेशको लगाइसकेको छु। हेर्न सक्नुहुन्छ, एकदम माया लाग्छ क्या महाकसम यार। फर्स्ट गाडी चाहिँ फर्स्ट कारै हो क्या। त्यो फिलिङ्स, त्यो इमोसन्स अनि त्यो इन्सपिरेसन आउन्न के। फर्स्ट is the first भन्छ नि। यो देखेर मलाई मेरो मेहनत सब भुल्छु के, सबै भुल्छु म। 5 वर्ष 6 वर्षको मेहनत पुरै भुल्छु क्या म। So this is my dream and यसरी फ्यामिलीलाई ल्याएर, सेफमा ल्याएर पूजापाठ गराउँछु भनेर सोचेको थिएँ। आज फाइनली त्यो दिन पुरा भएको छ। Safe, secure and full comfortable. म कम्फोर्टेबल लाइफ चाहन्छु कि एकदम safe, secure and comfortable. So त्यही सोचले गर्दा म काम गरिरहेको छु, त्यही सोचले म पुरा पनि भइरहेछ। So Har Har Mahadev. Thank you so much everyone, जसले मलाई माया गर्नुहुन्छ अनि thank God जसले मलाई यतिको लायक बनाउनु भएको छ। भिजेको भए हुन्थ्यो बाबु।
अँ, भिजेको भए हुन्थ्यो, सरसर बग्यो त।
थोरै उसले गराउन न, पानी थोरै राखेर।
कहाँ छ पानी?
ऊ त्यहाँ।
पानी लिएर।
फाइनली गाइज, हामीले पूजा गरेर सकिसकेका छौँ, भ्याइसकेका छौँ र अब चाहिँ हामी जाने बेला भइसक्यो। हेर्न सक्नुहुन्छ, धानखोलामा एकदम पिसफुल विथ नेचर राम्रो छ। यहाँ नेचरमा आएर मस्त पूजा गरेर बिहान बिहान पोजिटिभसँग हिँड्ने। यता हेर त बाबु, ए यस्तो छ। अहिले गाइज, हामीले चाहिँ पूजापाठ भ्याएर अहिले भाइरल डाँडामा आइसकेको छौँ यहाँ।
भाँच्यो भने नि।
भाँचिन्न।
भाँचिन्छ होला।
हामी अहिले भाइरल डाँडामा छौँ। हेर्न सक्नुहुन्छ यहाँ शिवजीको मूर्ति अनि हामी। सो अब चाहिँ जानु पऱ्यो घरतिर है बाबु। 9:30 भइसक्यो, 7 बजे हिँडेको थियौँ हामी घरदेखि। एन्ड कोही आउनुहुन्छ भने दाङ जाने बाटैमा पर्छ, मेन राजमार्गमै। अनि यहाँ चाहिँ
मान्छेले भन्छ नि यो दाङ कपिलवस्तु हो भन्दैन।
यो कपिलवस्तु हो, दाङ होइन। दाङ चाहिँ धानखोला काटेपछि बल्ल पाउनुहुन्छ।
आधी धानखोला दाङ, आधी धानखोला हाम्रै कपिलवस्तु। यो सबै हाम्रै कपिलवस्तुमा।
होइन। सबै कपिलवस्तु पर्छ। तपाईँको धानखोलाभन्दा यता सबै कपिलवस्तु हो। अनि पुल पारी गएपछि बल्ल दाङ सुरु हुन्छ। जाने है, चलो। सो अब let's go. Photoshoot गरियो, सबै कुरा गरियो, अब जाने। फाइनली हामी घुमेर घर आइयो। अब चाहिँ खानासाना खाने एन्ड फेरि आफ्नो कामतिर लाग्छौँ। सो आजको भ्लग यति नै। मन परेको छ भने लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु। Thank you so much for watching.